दर्शकवृन्द, म यति बेला मुलपानी क्रिकेट मैदान तल्लो मैदानमा रहेको छु। उता Nepal Premier League season 2 Trivi cricket मैदानमा चलिरहेको छ। यता यो मुलपानीको क्रिकेट मैदान भव्य बनाउने तयारी गरिएको छ, तर एनपिएलको लागि अझै योग्य भएको छैन भन्ने प्रश्न बुझ्न सकिन्छ। क्यानले यहाँ खेल नराखिसके पछाडि यहाँ प्याराफिटहरू पनि निर्माण गरिएको छ। अन्य यो मैदानको जति पनि आवश्यक पूर्वाधारहरू छन् ती तयारी अवस्थामा छन्, तर यहाँ अहिलेसम्म खेल खेलाइएको छैन। यही मुलपानीकै माथिल्लो मैदानमा, माथिल्लो क्रिकेट मैदानमा भने सन् 2023 अप्रिल 9 तारिकमा ओमन र युएई बीच खेल भएको थियो र त्यो खेल मार्फत नै त्यहाँ पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रिय आयोजना गरेको थियो र उक्त मैदान नेपालको दोस्रो मान्यता प्राप्त ओडिआई मान्यता प्राप्त मैदान पनि हो। र यति बेला म यो तल्लो मैदानमा रहेको छु र यहाँ पनि जुन तरिकाले भौतिक पूर्वाधारहरू निर्माण भइरहेका छन् त्यो समयमा सकिरहेको अवस्था छैन, जसले गर्दाखेरि जति पनि खेलहरू नेपाल प्रिमियर लिग अन्तर्गत खेलाइएका छन् अथवा अन्य एसिसीबाट आयोजना हुने होस् अथवा आइसिसीबाट आयोजना हुने होस्, ती खेलहरू सबै त्रिवी खेल मैदानमा नै खेलाउने गरिएको छ। र माथिल्लो मैदानको कुरा गर्दा ACC Premier Cup, T20 World Cup Asia qualifier जस्ता महत्त्वपूर्ण प्रतियोगिताहरू भइसकेका छन् भने तल्लो जुन अहिले म यहाँ छु, जुन दृश्य देखाइरहेको छु, यो खेल मैदान निर्माणाधीन मैदान हो, रङ्गशाला हो र यसलाई सरकारले ठुलो परियोजनाको रूपमा अगाडि बढाइरहेको छ। र यसको गुरुयोजना अनुसारको कुरा गर्ने हो भने यहाँ जुन प्याराफिटहरू अहिले हामीले देखिरहेका छौँ, भव्य प्याराफिटहरू निर्माण हुनेछन्। त्यस्तै गरेर प्रशासनिक भवन, त्यस्तै swimming pool, gym, cricket academy जस्ता सुविधाहरू पनि यो रङ्गशालामा हुनेछन्। र निर्माण कार्य जारी रहे पनि यहाँ विभिन्न खालका प्र्याक्टिस अभ्यास खेलहरू भइरहेका छन्। आज मात्र हामीले केही यो दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ, जहाँ नेपाल प्रिमियर लिगका विभिन्न टिमहरू यहाँ आएर प्र्याक्टिस अथवा अभ्यास गरिरहेको अवस्था छ। र यो काठमाडौँको सहरबाट करिब 10-12 किलोमिटर उत्तर पूर्वमा कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 6 मा अवस्थित रहेको छ। र यो खास गरी यो तल्लो मैदान जुन मुख्य रङ्गशाला, मुलपानी क्रिकेटको मुख्य रङ्गशाला पनि भनिन्छ, यो निर्माण सम्पन्न भएपछि यसको दर्शक क्षमता करिब 15,000देखि 20,000 र केही बढाउन सके 40,000सम्मको पनि लक्ष्य राखिने भनेर अगाडि बढिरहेको अवस्था छ र त्यो अनुमान पनि गरिएको अवस्था छ। र माथिल्लो मैदानको कुरा गर्ने हो भने त्यहाँ अस्थायी खालका प्याराफिटहरू निर्माण गरिनेछन्। र खास गरी मुलपानी क्रिकेट मैदानको कुरा गर्दाखेरि यसको निर्माण प्रक्रिया 2003-4 सन् 2003-4 तिर एसियाली क्रिकेट काउन्सिलको एकाडेमी बनाउने योजनाबाट सुरु भएको थियो र पछि उक्त योजना रद्द भएको थियो। नेपाल क्रिकेट सङ्घ र राष्ट्रिय खेलकुद परिषदले सन् 2011 पछि यसलाई आफ्नै पहलमा अघि बढाएका छन्। जग्गा विवाद र बजेट अभावका कारण धेरै वर्षसम्म निर्माण कार्य सुस्त रहेको थियो, तर पछिल्ला केही वर्षहरूमा विशेष गरी 2022-23 पछि भने यसले तीव्र गति लिएको छ। र यहाँ जो विभिन्न खालका अभ्यास म्याचहरू हेर्न आउने दर्शकहरू अथवा मुलपानी क्रिकेट को मैदानको विषयमा जानकारी लिन अथवा यहाँ हेर्न आउने आम क्रिकेट समर्थकहरू, खेलप्रेमीहरूले भने सरकारले आर्थिक रूपमा स्रोत जुटाउन नसक्दाखेरि ढिलो भएको बताइरहेका छन्। र जुन तरिकाबाट त्रिवी खेल मैदान निर्माण भयो सोही अनुसार नै यसलाई पनि अगाडि तीव्र गतिमा अगाडि बढाउने हो भने क्रिकेट को क्षेत्रमा अझै नेपालले फड्को मार्ने उनीहरूको अपेक्षा छ। अब यो मुलपानी क्रिकेट मैदान अहिले यहाँ केही प्र्याक्टिस म्याचहरू पनि भइरहेको छ, उता एनपिएल चलिरहेको छ। उता एनपिएल चल्दै गर्दाखेरि त्यो एउटा मात्र ग्राउन्डमा सीमित छ। यहाँ चाहिँ केही प्याराफिटहरू पनि निर्माण भएका छन्, केही भौतिक पूर्वाधार पनि निर्माण भएका छन्, तर यो मैदान भने, यो स्टेडियम भने जहिले पनि पछाडि नै परिरहेको छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यसमा के भन्नु, सबैलाई थाहै छ त कति भइसक्यो होइन। अब यसो हेर्नु पर्दाखेरि चाहिँ अब ब्याङ्किङ सेक्टरहरूले चाहिँ होइन अलिकति यसमा हेरिदियो भने चाहिँ यो अलिकति फास्ट हुन्थ्यो होला जस्तो मलाई चाहिँ लाग्छ। अब के भन्ने, फाइनेन्सियल प्रब्लम नै होला सायद।
भौतिक आर्थिक रूपमा स्रोत जुट्यो भने चाहिँ हुन्छ भन्ने तपाईँको धारणा?
त्यो भयो भने त छिटो काम फास्ट भइहाल्छ नि, नत्र यत्रो वर्ष किन लाग्थ्यो र होइन, नभएर त होला नि।
हस्,
गाह्रो छ सस्टेन हुन मान्छेहरूलाई, महँगो छ, त्यही होला।
यसले पूर्णता पाएको छैन। यसमा तपाईँ के भन्नुहुन्छ, कसको कमजोरी हो जस्तो लाग्छ?
यो अब सरकारको कमजोरी हो जस्तो लाग्छ। सरकारले हेर्नुपर्ने खासमा है, जस हेर्दैन त्यही नै हो।
अब यो मैदान समयमा विभिन्न यो बाहेक अन्य विभिन्न मैदानहरू पनि समयमा नबन्दाखेरि खेल क्षेत्रलाई कस्तो असर गरिरहेको छ जस्तो लाग्छ?
बहुत नराम्रो। जस अब यहाँ पनि भइदिएको भए जस राम्रो हुन्थ्यो, अन्त भए जस्तै होइन, यहाँ पनि जस खेल्न पाइदिएको भए राम्रो हुन्थ्यो भन्ने चाहना।
यो मैदान पहाडको फेदीमा रहेकोले यहाँबाट काठमाडौँ उपत्यका र हिमालको दृश्य पनि देख्न सकिन्छ र माथिल्लो मैदानले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट ओडिआई र T20 खेलहरूको आयोजना गर्ने मान्यता पनि पाइसकेको छ। र यदि जुन तरिकाबाट त्रिवी खेल मैदान निर्माण सम्पन्न भयो सोही अनुसार नै यो मुलपानीको दुवै मैदानलाई तीव्र गतिमा अगाडि बढाउने हो भने यहाँ पनि नेपाल प्रिमियर लिग सिजन 2 को खेलहरू खेलाउन त सम्भव भएन, तर यस पछाडि हुने नेपाल प्रिमियर लिगका अन्य सिजनहरू, त्यस्तै गरेर विभिन्न आइसिसीबाट एसिसीबाट आयोजना हुने T20 ODI लगायतका खेलहरू यस मैदानमा पनि सञ्चालन हुनेछन् ती खेलहरू। र पक्कै पनि नेपालको जुन तरिकाबाट क्रिकेटको क्षेत्रमा विकास भइरहेको छ, भौतिक पूर्वाधारमा पनि अन्य ठाउँहरू मुलपानी मात्र होइन, गौतम बुद्ध क्रिकेट रङ्गशाला होस् अथवा धनगढीमा भएको रङ्गशाला होस्, अन्य ठाउँहरूमा रहेका रङ्गशालाहरू पनि तीव्र गतिमा अगाडि बढाउने हो भने त्यहाँका स्थानीय खेलाडीहरूले राम्रो एक्सपोजर पाउँथे र उनीहरू पनि अगाडि बढ्नको लागि र जति पनि क्रिकेट खेललाई माया गर्नेहरू छन् उनीहरू अगाडि बढ्नको लागि सपोर्ट हुने थियो। यसमा सरकार, राष्ट्रिय खेलकुद परिषद, क्यान लगायतका सम्बन्धित निकायहरू जिम्मेवार हुन जरुरत छ र यसलाई निकै महत्त्व दिएर महत्त्वका साथ अगाडि बढाउन पनि जरुरत छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा मनोज खड्काका साथमा डेभिड पाण्डे, मुलपानी, काठमाडौँ।